जनकपुर धाम नेपालको मैथिली भाषा, धार्मिक र सांस्कृतिक पर्यटनको केन्द्रबिन्दु हो। के सोडा हो? सातु? सातु हो? के को सातु हुन्छ? चना। अनि त्यो माथि कागती हो यो? बनाउनु त। तिनवटा ग्लासमा हालिदिनु।
चनाको सातु हो।
धन्यवाद। के नाम हो तपाईँको? नाम?
योगेन्द्र चौधरी।
योगेन्द्र चौधरी। कुन चौधरी?
दलबार।
कति भयो तपाईँले यसरी बनाउन थालेको यो?
जमाना भइसक्यो।
वर्ष याद छैन?
अब
अब त बुढारी भइसक्यो, अब के छ?
तपाईँको बच्चाहरूले के गर्छ त?
लाहान रहन्छ।
लाहानमा बस्छ? तपाईँको घर लाहान हो र?
होइन।
अनि?
जनकपुरमा।
ए, उनीहरू पढ्न गएको?
उहीँ काम गर्छ।
ए गुड।
यो नेपालको सबैभन्दा ठूलो मन्दिर मध्ये एक हो र 1955 अर्थात् 1898मा टिकमगढकी रानी वृषभानु कुमारीद्वारा निर्माण गरिएको हो। प्रसिद्ध जानकी मन्दिर बजारको उत्तर पश्चिम जनकपुरको मध्य भागमा छ। 9 लाख सुनको सिक्का भएको भनिएको निर्माणको लागतपछि यसलाई नौलखा मन्दिर पनि भनिन्छ। यो मन्दिर नेपालमा वास्तुशिल्पको हिसाबले अद्वितीय छ। यसको भित्री गर्भगृहमा अयोध्या नजिकै सुरयुमा भेटिएको फूलले ढाकिएको सीताको मूर्ति छ। राम र उनका भाइहरू लक्ष्मण, भरत र शत्रुघ्नका मूर्तिहरू सीताको छेउमा उभिएका छन्।
कर अंता कूदे जुगल विगत श्रम आए जह भगवंता। जनक सुता जग जननी जानकी अतिशय प्रिय करुणा निधान की। प्रभु पद कमल शीस तिन नाए देखि बिटप रघुपति मन भाए। राम कृपा करि जुगल निहारे भए विगत श्रम परम सुखारे। गए जानि अंगद हनुमाना फिरे भालु मरकट भट नाना। जातु दान प्रदोष बल पाए धाये कर जस शीस दुहाए। निशिचर अनुज के सब कीने जय संकट कटाए।
फेरावाला नहीं हो चदरा में गेलै कि ओ चदरा नहीं टेंट के चदरा जे है ना ओकर काटी तोड़ देबो न, काटि काटि जे है ना बहुत।
मेरो दिसो परेको छ नि, आमा देख्नु भएको छ।
1950 सम्म जनकपुर किसानहरू, कालीगढहरू, पुजारीहरू र लिपिकहरूले बसोबास गर्ने ग्रामीण बस्तीहरूको समूह थियो, जसले भूमिलाई नियन्त्रण गर्ने गुम्बाहरूको लागि काम गर्दथे। 9 लाख सुनको सिक्का भएको भनिएको निर्माणको लागतपछि यसलाई नौलखा मन्दिर पनि भनिन्छ। यो मन्दिर नेपालमा वास्तुशिल्पको हिसाबले अद्वितीय छ। यसको भित्री गर्भगृहमा अयोध्या नजिकै सुरयुमा भेटिएको फूलले ढाकिएको सीताको मूर्ति छ। राम र उनका भाइहरू लक्ष्मण, भरत र शत्रुघ्नका मूर्तिहरू सीताको छेउमा उभिएका छन्। जानकी मन्दिरको छेउमा राम सीता विवाह मन्दिर छ, जसमा राम र सीताको विवाह भएको घटनालाई चिन्ह लगाइएको छ। यहाँ प्रमुख धार्मिक उत्सवहरूमा हिन्दू चाडपर्वहरू विवाह पञ्चमी, तिहार र विजयादशमी, तिहारको 6 दिन पछाडि मनाइने छठ पूजा र मकर सङ्क्रान्तिमा भव्यताका साथ उत्सवमय हुने गर्दछ। मधेश प्रदेशमा पर्ने यो सहर 18औं शताब्दीको प्रारम्भिक चरणमा स्थापित भए पनि पूर्वव्यापी रूपमा विदेह राज्यको राजधानी तोकिएको थियो। तीर्थयात्रीहरू धार्मिक स्नानका लागि सहरका 200 भन्दा बढी पवित्र पोखरीहरूमा पनि जान्छन्। दुई सबैभन्दा महत्त्वपूर्ण पोखरीहरू धनुष सागर र गंगा सागर सहरको केन्द्र नजिकै अवस्थित छ। विदेह राज्यका शासकहरूलाई संस्कृतमा जनक अर्थात् पिता भन्ने उपाधि दिइएको थियो र यो चरित्र सबैभन्दा प्रसिद्ध वाहक हो। होली पर्व अघि सहरको एक दिने परिक्रमा मनाइन्छ। यस दिन थुप्रै मानिसहरूले 8 किलोमिटर अर्थात् 5 माइल लामो मार्गमा साष्टाङ्ग नमस्कार गर्दछन्। राम र सीतालाई सम्मान गर्ने दुई अन्य चाडपर्वहरू रामनवमी, भगवान रामको जन्मदिन र विवाह पञ्चमी, जसले विवाह मण्डप मन्दिरमा राम र सीताको विवाहलाई पुनः लागू गर्दछ। यो क्षेत्र प्रथम सहस्राब्दीको समयमा मिथिलाको इतिहासको लागि महत्त्वपूर्ण केन्द्र थियो। जनकपुर धाम, जसलाई जनकपुर भनेर चिनिन्छ, मिथिला क्षेत्रको विदेहका स्वर्गीय राजा जनकको नामबाट नामकरण गरिएको हो। सन्यास पण्डितहरूबाट प्राप्त विवरणहरूले जनकपुरको स्थापना 18औं शताब्दीको प्रारम्भमा भएको देखाउँछ। तीर्थस्थलको रूपमा जनकपुरको सबैभन्दा प्रारम्भिक वर्णन 1805मा भएको देखिन्छ। काठमाडौँको दक्षिण पूर्वमा अवस्थित यो राज्य हाल नेपालको चौथो सबैभन्दा सघन जनसङ्ख्या भएको सहरको रूपमा रहेको छ। यस्तै यस्तै सामग्रीहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। हाम्रा सामग्रीहरू राम्रो लागे लाइक, सेयर वा कमेन्ट पनि गर्न सक्नुहुन्छ। तपाईको रुचि अनुसार यस्तै यस्तै सामग्रीहरू पस्किँदै जानेछौँ। धन्यवाद।